आजको राशिफल। मेष राशि।
मेष राशिका लागि भाग्यले साथ दिएको दिन्छ। प्रशस्तै आर्थिक लाभ हुनुका साथै प्रेम प्रसंगमा रमाइनेछ। वित्त आदिको पनि लाभ हुनेछ। आय आर्जनमा राम्रो किसिमको दिइन्छ भने केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै धनलाभ हुनेछ। नउठ्ने पैसा पनि उठ्ने दिन्छ। प्रयास गर्नुहोला।
वृष राशि।
वृष राशिका लागि फलदायक समय रहेको छ। कमाई बढ्नाले मन प्रसन्न रहनेछ। सन्तानबाट पनि सुखको अनुभव पाउनुहुनेछ। सुखको समाचार आउला। आज गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा बढी मन जाने देखिन्छ भने साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। सामान्यतया दिन एकदम राम्रो छ।
मिथुन राशि।
मिथुन राशिका लागि आर्थिक पक्ष ठिकै भए पनि झगडा र डरको सम्भावना रहेकाले सावधान रहनुहोला। हात हतियारबाट जोगिनु पर्ने दिन छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। कसैसँग बढी रिस पनि उठ्ला।
कर्कट राशि।
कर्कट राशिका लागि साथीभाइबाट मान सम्मान पाइए पनि नोकरीमा अपजस आउने जस्तो देखिन्छ। विचार गर्नुहोला। दिन सामान्य किसिमको छ। काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छ। मान सम्मानमा आघात पर्ने देखिन्छ। बेलुकी पख नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। जागिरमा पनि समस्या हुन सक्छ। यी सबै कुरा विचार गर्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि मनमा शान्ति मिल्नुका साथै बौद्धिक कार्यहरू सफल हुनेछन्। पढाइमा पनि प्रगति होला। चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ भने सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्ने छ। यसले मान प्रतिष्ठामा पनि राम्रो हुनेछ।
कन्या राशि।
कन्या राशिका लागि तपाईलाई अरूले बढी विश्वास गर्ने खालको समय रहेको छ। प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। परिवारजनबाट टाढा बस्नुपर्ने छ भने साथै साहित्यिक कार्यमा मन जानेछ। टाढाको यात्राबाट धनको लाभ पनि होला।
तुला राशि।
तुला राशिका लागि सुखबाट टाढा हुनुपर्ने समय रहेको छ भने साथै गरेका काममा सफलता नमिल्ने देखिन्छ। नचाहिने ठाउँमा धनको नाश होला। स्वास्थ्यले साथ नदिन सक्छ। सावधान रहनुहोला। यात्राका क्रममा होस राख्नु राम्रो हुनेछ भने पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। सामान्य रुगाखोकीले पनि सताउला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि रोकिएका अधुरा कार्य मिल्ने साथै आँट गरेको कार्य पूरा हुने समय छ। धनजनको पनि लाभ होला। कामहरू आज सजिलैसँग बन्नेछन्। आर्थिक लाभ मिल्ने खालको समय रहेको छ भने कसैबाट समर्थन पनि पाइएला। बुद्धि विवेकले राम्रो काम गर्नेछ भने अनायासै ठिक निर्णय हुनेछ। कसैबाट समर्थन पनि पाइने किसिमको राम्रो किसिमको दिन छ।
धनु राशि।
धनु राशिका लागि अनुकूल समय रहेको छ। काममा लागि पर्ने र काम पूरा गरेरै छाड्ने अठोट गरे सफल भइनेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ भने आत्मविश्वास र पराक्रममा वृद्धि भई धन लाभ हुने दिन्छ। आँटे गरेको कार्यमा सफलता मिल्नुका साथै आर्थिक पक्ष फाइदा भई मन हर्षित हुनेछ। मनोरञ्जनको समय रहेको छ।
मकर राशि।
मकर राशिका लागि खर्च भए पनि भेटघाटमा खर्च हुनाले गर्दा मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्नेछ। आर्थिक काम बन्छ, तर काम गर्दा भने धेरै नै जोगिनुहोला। यात्राको योग पनि रहेको छ। घरायसी समस्याले सताए पनि गरेका काम सफल हुनाले मन सन्तुष्ट रहनेछ। यात्रा पनि हुन सक्छ।
कुम्भ राशि।
कुम्भ राशिका लागि खर्च बढ्ने साथै मनमा दुविधा रहने देखिन्छ। निको भइसकेको रोगले पुनः सताउन सक्छ। व्यक्तिगत काममा समय र धन खर्च हुनेछ। काममा विघ्न बाधा उपस्थित हुन सक्छन्। काममा ढिला सुस्ती आउनुका साथै आर्थिक हानि हुने सम्भावना रहेको छ। सावधान रहनुहोला। भौतिक साधनमा पनि क्षति होला, विचार पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि व्यावसायिक चिन्ताले सताए पनि प्रयास गर्दा जटिल कामहरू बन्नेछन्। आज आलस्यले पनि सताउला। नयाँ काममा मन जानाले गरिरहेको काम ओझेलमा पर्ला। तपाईले अरूलाई गर्नुभएको बाचा पूरा हुने दिन रहेको छ भने काम गर्नमा समय बिताएर मन खुसी हुने दिन छ। मन लगाएर काम गर्नुहोला, सफलता तपाईको हातमा छ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल असार महिनाको 12 गते शुक्रबारको लागि विभिन्न जानकारीहरू। इस्वी सन् 2026 जुन महिनाको 26 तारिक ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि पर्दैछ। विशाखा नक्षत्र, सिद्धयोग र ब व करण। तुला राशिमा चन्द्रमा दिउँसोसम्म र बेलुकी पख वृश्चिक राशिमा जानेछन्। यस अर्थमा आज संसारमा शिशु जन्मियो भने कि तुला कि वृश्चिक राशिका शिशु जन्मिनेछन्। नाम राख्दाखेरि यिनै राशिबाट मात्रै राख्नु राम्रो रहन्छ। देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम, राशि चाहिँ एउटै परिदियो भने आशीर्वाद, कामना सबै कुरा शुभ किरण एउटै ठेगानामा आइपुग्छ, अन्यथा गुलमाल लाग्छ। यस किसिमका कुराहरू हामी जोडिरहेका हुन्छौँ। आज यात्रा गर्दा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सुरुमा पश्चिम दिशातिर अनि आफ्नो गन्तव्यतिर जानुभयो भने राम्रो हुन्छ। विशेष हस्ताक्षर गर्नुपर्छ, विशेष कर्म गर्नुपर्छ, विशेष डिल गर्नुपर्छ। आफू पश्चिम फर्कन सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अभिजित मुहुर्त विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:38 देखि मध्याह्न 12:34 रहन्छ। ब्रह्म मुहुर्त बिहानको 3:45 देखि 4:33 रहन्छ। राहुकाल बिहान 10:22 देखि मध्याह्न 12:06 रहन्छ। यमघण्टक काल दिउँसो 3:34 देखि दिउँसो 5:17 रहन्छ। गुलिक काल 6:55 देखि 8:39 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला र सँगसँगै अन्य बारबेला, होरा यी समयलाई पनि शुभ अशुभ तपाईँले विचार गरेर काममा अगाडि बढ्न सक्नुहुन्छ।
हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।